ल साथीहरू, फेरि पनि अर्को एउटा भिडियो लिएर आइसकेको छु। प्रभु ब्याङ्क नेपालको क वर्गको वाणिज्य बैंक रहेको छ। यसमा तपाईले खाता खोल्दाखेरि के के प्रोसेस चाहिन्छ, के के डकुमेन्टहरू चाहिन्छ, यो फर्म चाहिँ कसरी भर्ने है त। मुख्य तपाईले चाहिँ यो फर्म तपाईले प्रिपेयर गरेर यो भिडियो हेरेर जानुभयो भने तपाईले एकदमै सजिलोसँग तपाईले चाहिँ खाता खोल्न सक्नुहुन्छ र विभिन्न कुराहरू यहाँनिर मिस्टेक भयो भने तपाईलाई पछि समस्या आउँछ। त्यही भएर तपाईले चाहिँ यो भिडियो चाहिँ एकपटक हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। सुरुमा चाहिँ अब यो नेपालको क वर्गको वाणिज्य बैंक हो र यसमा तपाईले खाता खोल्दाखेरि विभिन्न तपाईले चाहिँ ब्रान्चबाट खोल्न सक्नुहुन्छ। तपाईले जुन ब्रान्चबाट खोल्न चाहनुहुन्छ त्यही ब्रान्चको यहाँनिर माथि नाम लेख्ने हो। जस्तै मैले एउटा लेखेँ, जस्तै मैले तुलसीपुर ब्रान्चबाट चाहिँ खाता खोल्दैछु, यहाँनिर तुलसीपुर लेखेँ। अब मिति लेखिदिनु होला यहाँनिर। ल मैले मिति लेखिदिइसकेको छु। यति गरिसके पछाडि यो काम पनि सक्यो। माथि यो खाली छोडिदिनु होला, केही गर्नु पर्दैन। अब यहाँनिर चाहिँ तपाईँको कुन खाता, हाम्रो चाहिँ बचत खाता हो, त्यही भएर बचतमा मैले यहाँनिर टिक लगाएँ। त्यसपछि हामीले जम्मा गर्ने भनेको एनपिआर हो, एनपिआरमा टिक लगाएँ। मैले सिङ्गल खाता खोल्ने हो, सिङ्गलमा टिक लगाएँ। अब अलिकति तल जाउँ र तल गइसके पछाडि अब हेर्न सक्नुहुन्छ पहिचान विवरण भनेको छ। अब यहाँनिर नेपालीमा नाम लेख्नु होला, इङ्ग्लिसमा ब्लक लेटरमा है, ब्लक लेटरमा लेख्नु होला। जन्ममिति यहाँनिर लेखिदिनु होला, विक्रम सम्वतमा लेख्नु होला, यतापट्टि पर्दैन। मेल फिमेल के हुनुहुन्छ यो लेखिदिनु होला, मेल फिमेलमा टिक लगाइदिनु होला। विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ यसमा टिक लाउनु होला। राष्ट्रियता के हो नेपाली लेख्नु होला, त्यस्तै गरी यतातिर पर्दैन। अनि शैक्षिक योग्यता शिक्षित अशिक्षित, हामी चाहिँ शिक्षित हो, शिक्षितमा टिक लगाएँ। त्यसपछि म यो सरस्वती भर्छु है त। यति गरिसके पछाडि यहाँनिर मैले सबै सरस्वती भरिदिइसकेको छु। यही तरिकाले तपाईँले भर्नु होला। फर्म एकदम गजबको फर्म छ, तपाईँले चाहिँ मजाले कालो पेन युज गरेर भर्नु होला है त। र तपाईँलाई डकुमेन्ट चाहिने भनेर भनेको चाहिँ दुईवटा फोटो लग्नु होला, राष्ट्रिय परिचय पत्र लग्नु होला, नागरिकता लग्नु होला, त्यस्तै गरी तपाईँको चाहिँ पानीको या बत्तीको बिल लग्नु होला र अर्थात् त्यो छैन भने भोटर कार्ड लग्नु होला र आफ्नो नामको सिम पनि चाहिन्छ है त। यो भयो। अनि त्यसपछि अब अलिकति तल गइसके पछाडि अब यहाँनिर टिक लाउँ हामीले के के ल्याएका छौँ भन्ने कुरा। ल यहाँनिर चाहिँ हेर्नु होला, प्राथमिक परिचय कुनै एक भर्नु होला भनेको छ। अब एउटा मात्रै भरे पनि भयो भनेको छ। अब हामीसँग नागरिकता हुन्छ, सिटिजनसिप, यसमा चाहिँ टिक लाउनु होला, भइहाल्छ। अब अरू पर्दैन। सकभर तपाईँसँग भोटर कार्ड छ भने भोटर कार्डको पनि भर्नु होला र बच्चा हुनुहुन्छ भने चाहिँ बर्थ सर्टिफिकेट भर्नु पर्यो, यहाँनिर रहेको छ र भोटर कार्ड पनि भर्नु होला, एकदम काम लाग्छ। किनकि पछि तपाईँलाई चाहिँ यहाँनिर यो इन्टु गराइदिएको छ, पर्दैन। अब नागरिकता नम्बर, जारी गरेको निकाय के हो र मिति, जारी मिति नागरिकताको पछाडिपट्टि हुन्छ। सरस्वती भर्छु म। ल मैले सरस्वती भरिदिइसकेको छु। र त्यसपछि अब अर्को तपाईँलाई चाहिँ भोटर कार्ड छ भने भर्नु होला, भोटर कार्ड यहाँनिर लेखेको छ, छैन भने नभर्दा पनि हुन्छ। यति भएपछि भयो है त यहाँनिर। र भोटर कार्ड मसँग छ, भोटर कार्ड भर्छु म। ल यो पनि भरिदिइसकेको छु। अब अलिकति तल जानु होला, तल केही छैन। अब तपाईँले यो पेज पनि सकिसकेको छ, तपाईँले हेर्नु होला। त्यसपछि अर्को पेजमा जाउँ अब। र अर्को पेजमा आइसकेपछि अनुरोध विवरण भनेको छ। अब अनुरोध विवरणमा तपाईँले यहाँनिर हेर्नु होला है त, टिक लाउनु होला भनेको छ। मोबाइल ब्याङ्किङ चाहिन्छ कि नै तपाईँलाई? मोबाइल ब्याङ्किङ चाहिन्छ भने एसएमएस अलर्ट ओन्ली भनेको छ एउटा, र फुल फिचर भनेको छ, यो फुल फिचरमा टिक लगाउनु होला। अब मोबाइल नम्बर भनेको छ, यसमा टिक लगाउन मोबाइल नम्बर लेखिदिनु होला, 98 097 कति हो तपाईँको डट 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 लेख्नु होला। त्यसपछि ई ब्याङ्किङ भनेको छ, खाता विवरण हेर्न मात्र यो चाहिन्न, पुरा विशेषता कारोबार सहितको सन्देश भनेको छ, युजर आइडी प्रोसिड यो केही पर्दैन। अब डेबिट कार्ड चाहिन्छ भने तपाईँलाई चाहिँ भिजा कार्ड भन्छ, यो चाहिँ टिक लगाइदिनु होला, यो लग्नु होला। त्यसपछि अब डिम्याट खाता खोल्न चाहनुहुन्छ भने यहाँनिर सरी अलिकति देखिएन, यहाँनिर तल चाहिँ जस्तै डिम्याट खाता चाहिन्छ भने यहाँनिर तपाईँ डिम्याट नम्बर यहाँनिर लेख्नु पर्यो, अहिले चाहिँ परेन, तपाईँले यहाँनिर टिक लगाइदिनु होला भर्न चाहनुहुन्छ भने, नत्र पर्दैन। मोबाइल नम्बर लेखिदिनु होला, इमेल आइडी, मोबाइल नम्बर यहाँनिर मैले लेखेँ। ल यो काम पनि सक्यो। अब यहाँनिर चाहिँ मैले यदि यो डिम्याट चाहिँ यताउता मैले लग्न चाहिनँ भने यो लेख्नु पर्दैन है त, र यहाँनिर यो रह्यो। अनि त्यस पछाडि अब अलिकति माथि जाउँ, तल जाउँ, चेकबुक भनेको छ, चेकबुक हामीले लग्ने हो। पाना कति, सुरुमा चाहिँ धेरै दिँदैन, 5वटा लेख्नु होला, 5वटादेखि 9वटा दिन्छ ब्याङ्कले। त्यसपछि सिग्नेचर एउटा यहाँनिर गरिदिनु होला, यो काम पनि सक्यो। त्यसपछि अब ठेगानाको विवरण भनेको छ, जस्तै यहाँनिर पर्मानेन्ट र हालको ठेगाना लेख्नु पर्यो। अब थायी ठेगाना नागरिकता अनुसार लेख्नु होला सबै, हालको ठेगाना जहाँ बस्नुहुन्छ त्यो लेख्नु होला, देश लेख्नु होला, प्रदेश, जिल्ला, नगरपालिका, गाउँपालिका के हो, वडा नम्बर, टोल के हो, घर नम्बर सबै लेख्नु होला है त। म सरसर्ती भर्छु। ल मैले सम्पूर्ण सरसर्ती भरिदिइसकेको छु। यो माथि नागरिकता अनुसार भरे मैले, यता तल चाहिँ यो हालको भरे है त, नेपाल भयो अहिले। त्यसपछि नागरिकता अनुसार कर्णाली, अहिले बस्ने लुम्बिनी, जिल्ला सल्यान नागरिकता अनुसार दाङ बस्ने, कुमाक गाउँपालिका, तुलसीपुर उपमहानगरपालिका, यसरी भर्नु होला। अब सम्पर्क विवरण मोबाइल नम्बर तल भर्नु पर्यो, तल छ है त। तपाईँले हेर्नु होला यहाँनिर मोबाइल नम्बर 98097 डट डट डट, इमेल परिचय भनेको छ, इमेल आइडी राखिदिनु होला। यति गरेपछि भइहाल्यो। फेसबुक, भाइबर, वाट्सएप भनेको छ, यो पर्दैन है त। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि तपाईँले हेर्नुहोला, अब परिवारको विवरण भर्नुपर्छ। पति पत्नी के छ तपाईँको यो यहाँनिर राख्नु पर्यो। त्यस्तै गरी आमाको नाम, बुवाको नाम, बाजेको नाम, छोराछोरी छ भने छोराछोरीको नाम, बुहारी ससुराको नाम, त्यसरी कानुनी संरक्षक छ भने संरक्षकको नाम राख्नु पर्यो। र तपाईँले यतापट्टिका पर्दैन, मात्र नाम मात्रै राखिदिनु होला। म सरस्वती भर्छु है त। ल, यति भएपछि यहाँनिर भयो। मैले जात राखेको छैन, जात पनि सरस्वती राखिदिनु होला। यो काम पनि सक्यो। अब अलिकति तल जाउँ फेरि र तल आइसके पछाडि ग्राहक विस्तृत विवरण भनेको छ। अब यहाँनिर हामीले हेर्नु होला, पर्पोज अफ एकाउन्ट ओपनिङ हामीले बचतको लागि खोल्ने हो, खाता खोल्नुको उद्देश्य। त्यस्तै गरी अब केसको लागि यहाँनिर भनेको छ, अरू कुरा छोडिदिनुहोस्। कोषको स्रोत भनेको छ, व्यवसाय, पारिश्रमिक यताउता भनेको छ। अब यहाँनिर हामीले लगानी जम्मा गर्ने के हो, केही छैन। अब यहाँनिर त्यत्तिकै छाडिदिनु होला, अदर भनिदिनु होला। पेसा भनेको छ, हाम्रो पेसा केही छैन। यदि व्यापार, विद्यार्थी, विद्यार्थी यहाँनिर रहेछ, विद्यार्थीमा टिक लगाइदिनु होला। यति गरिसके पछाडि यो पनि कम्प्लिट भयो। अब अलिकति तल जाउँ र तल गइसके पछाडि तपाईँले हेर्नु होला यहाँनिर अब डिटेल अफ एसोसिएसन अर्गनाइजेसन भनेको छ, सम्बद्ध आबद्ध विवरण भनेको छ। अब यो विद्यालयको नाम लेखिदिन सक्नुहुन्छ, यहाँनिर पद स्टुडेन्ट लेखिदिन सक्नुहुन्छ, वार्षिक आम्दानी लेखिदिन सक्नुहुन्छ र जागिरी खाएको छ भने त्यस्तोलाई यो काम दिन्छ। हाम्रो विद्यार्थीको लागि चाहिँ यो भर्नु पर्दैन। अनुमानित कारोबार विवरण यो अलिकति 1 लाखसम्म भनेको छ। अब हामीले चाहिँ 1 देखि 25 लाख भनेको छ, एउटामा टिक लगाइदिनु होला। यसमा टिक लाउँदा पनि हुन्छ, सकभर थोरैवालामा टिक लाउनु होला हामी विद्यार्थीको लागि। त्यस पछाडि अब तल आइसके पछाडि एउटा म्याप बनाउनु पर्ने हुन्छ। हेर्नु होला, बैंकदेखि तपाईँको घरसम्मको म्याप यहाँनिर सरस्वती बनाइदिनु होला। ल, मैले सरस्वती बनाएको छु। यो यहाँनिर बैंक छ, चोकको नाम लेख्नु होला ब्याङ्कको नजिकको, यो चोकको नाम, यो चोकको नाम, यो चोकको नाम, यो चोकको नाम र यहाँनिर मेरो घर छ, यहाँनिर यो लेखिदिनु होला। यहाँनिर घर बन्यो। यही तरिकाले गर्नु होला। यो पेज पनि अब सकेको छ। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि इच्छाको व्यक्तिको विवरण भनेको छ। अब राख्न चाहनुहुन्छ भने छ भन्नु होला, राख्न चाहनुहुन्न भने छैन भनेर यहाँनिर टिक लगाइदिनु होला। यदि राख्न चाहनुहुन्छ भने सबै डिटेल भर्नुपर्छ है। इच्छाको व्यक्तिको पुरा नाम, नाता, बुवाको आमाको नाम, बाजेको नाम, सबै कुरा यहाँनिर भर्नुपर्छ। र इच्छाको व्यक्ति भनेको यदि तपाईँलाई केही भइहाल्यो भने त्यो व्यक्तिले चाहिँ तपाईँको चाहिँ त्यो पैसाहरू यताउता हक दाबी गर्न सक्छ है त, त्यो रहेको छ। अब अलिकति तल जाउँ, यहाँनिर टिक लाउने कुरा आएको छ, यहाँ सरस्वती भन्छु म। तपाईँ अमेरिकी व्यक्ति हो भनेको छ, होइन हामी। तपाईँ हितकारी व्यक्ति हुनुहुन्छ भनेको छ, छ भनेर टिक लाउन सक्नुहुन्छ यसमा। त्यस्तै गरी अब कुनै सदस्य उच्च पदस्थ राजनीतिमा हुनुहुन्छ भनेको छ, छैन। प्रभु ब्याङ्कमा अर्को कुनै खाता छ भनेको छ, छैन हामीसँग। तपाईँको अन्य ब्याङ्कमा अर्को कुनै खाता छ, छ लेखिदिनु होला। छ भने छैन भने छैनमा टिक लगाउनु होला। विगतमा अपराधी क्रियाकलापमा संलग्न हुनुहुन्थ्यो, छैनमा टिक लगाइदिनु होला। तपाईँको कर्जा सूचना विभाग कालो सूचीमा पर्नुभएको छ, छैनमा टिक लगाइदिनु होला। यति गरेपछि यो पनि सक्यो। अब अलिकति तल जाउँ र तल गइसके पछाडि अब परिचयकर्ताको विवरण यदि भएमा भनेको छ। अब परिचयकर्ता भनेको तपाईँलाई खाता खोलाउन कसले ल्यायो त्यसको छ भने यहाँनिर सरस्वती राखिदिनु होला। परिचयको नाम, सही छाप भनेको छ, सिग्नेचर यहाँनिर गरिदिनु होला भनेको छ, यो पर्दैन। त्यस्तै गरी खाता सञ्चालकको लागि दस्तखत नमुना भनेको छ। अब यहाँनिर नाम लेख्नु होला, खाता सञ्चालक एकाउन्ट नेम, खाता सञ्चालकको नाम यहाँनिर सरस्वती राख्छु है त म। ल, नाम राखिसकेको छु। अब यहाँनिर चाहिँ हामीले यो भर्नुपर्ने हुन्छ। यहाँ सिग्नेचर, यहाँ पनि सिग्नेचर, यहाँ एउटा फोटो, यहाँ एउटा फोटो। यति गरिसके पछाडि यो पनि सक्यो। यहाँनिर यो राख्नु पर्यो। त्यस्तै गरी अब तल हेरौँ, अलिकति यहाँनिर थोरै छ। तल हेर्दाखेरि तपाईँले हेर्नु होला, यहाँनिर चाहिँ कुनै एक हस्ताक्षर, संयुक्त हस्ताक्षर भनेको छ, हामीले चाहिँ एकल हस्ताक्षर हो। यति गएपछि सक्यो। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यो प्रभु ब्याङ्कको चाहिँ यो डिक्लेरेसन, सो घोषणा बन्देजहरू यो खाता सम्बन्धी रहेको छ। यो सरस्वती हेर्नु होला, तल आउनु होला अन्तिममा। अन्तिममा आएर एउटा तपाईँले सिग्नेचर गरिदिनु होला यो सो घोषणामा। अर्को पेजमा जाउँ अब। त्यसपछि यहाँ पनि त्यो सो घोषणा रहेको छ, अलिकति तल जाउँ। तल आइसके पछाडि एउटा सिग्नेचर यहाँनिर तपाईँले गरिदिनु होला र दायाँ बायाँ ल्याप्चा लगाइदिनु होला है। यहाँनिर दायाँ दायाँ बायाँ ल्याप्चा लगाइदिनु होला। यति गरिसकेपछि यो काम पनि सक्यो। अब चाहिँ संयुक्त खाताको हकमा मात्रै भनेको छ, यहाँ केही गर्नु पर्दैन। अब तल अलिकति आउनुहुन्छ भने यहाँनिर बैंक प्रयोजनको लागि भन्छ, तपाईँले हेर्नु होला यहाँ बैंक प्रयोजनको लागि यहाँनिर भनेको छ। अब यो केही नचलाउनु आयो। यहाँनिर अर्को पेजमा जाउँ। अब अर्को पेजमा आउँदाखेरि तपाईले हेर्नुहोला, मिति लेख्नुहोला यहाँनिर 2082 कति महिना कति गते हो त्यो लेख्नुहोला। शाखा भनेको अगाडि पनि लेखिदिइसकेँ मैले, तुलसीपुर मैले लेखेको छु। त्यस्तै गरी अब अलिकति तल जाउँ, यहाँनिर के के कुरा भनेको छ यो पढ्नुहोला। मोबाइल फोनको सिम कार्डको स्वामित्व सम्बन्धमा भनेको छ। अब सिम कार्ड आफ्नो नाममा हुनुपर्छ भनेर छुट्टै बैंकहरूले निकालेका छन् आजभोलि, त्यही भएर तपाईँले चाहिँ यो आवश्यक पर्छ। जस्तै यहाँनिर तलमा तपाईँलाई देखाउँछु, अब यहाँनिर भर्नुपर्छ तपाईँले। जस्तै 98 सिम मोबाइल नम्बर लेखिदिनु, 98097 लेख्नु पर्यो, डट डट कति हो। सिम धनीको नाम भनेको आफ्नै नाममा हुनुपर्छ, अर्काको नाममा मिल्दैन, यदि बच्चा हो भने मात्रै हुन्छ। जस्तै मैले यहाँनिर लेखेँ राम शर्मा भनेर लेखेँ। त्यसपछि मासँगको नाता भनेको छ। अब मासँगको नाता चाहिँ अब बच्चाको फादर मदर त्यसरी लेख्नु होला। त्यसपछि अब अलिकति तल जाउँ, अब यो यहाँनिर दस्तखत भनेको छ, एउटा सिग्नेचर, नामथर भनेको छ, राम शर्मा लेखेँ मैले। ठेगाना भनेको छ, अब कहाँ हो त्यही अनुसार है। ल यही तरिकाले लेख्नु होला। अनि त्यस पछाडि यो पेज पनि सक्यो, अन्तिम नै यही रहेको छ है त, अन्तिम यही रहेको छ। अब लास्ट पेज पनि गरिसकेँ मैले। र यही तरिकाले तपाईँले यो प्रभु ब्याङ्कको चाहिँ खाता खोल्न सक्नुहुन्छ। अलिकति केही मिस्टेक हुनसक्छ, तपाईँले चाहिँ ब्रान्चमा त्यहाँनिर सोध्नुहोला, सिग्नेचर कहीँ छुटेको छ कि यताउता तपाईँले हेर्नुहोला एकपटक। र यदि बिगार्नुभयो काट्नुभयो भने काटेको ठाउँमा सिग्नेचर गर्नुहोला है त, काटेको ठाउँमा एउटा सिग्नेचर गरिदिनु होला। यति गरिसकेपछि तपाईँको खाता खुल्छ। यही नै रहेको छ। प्रभु ब्याङ्कमा खाता खोल्दाखेरि तपाईँले यही तरिकाले खोलेर आफ्नो सेवा सुविधा चाहिँ लिन सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद, नमस्कार।